सरकारले विगतमा गरेका सरकारहरूले जस्तै आफूलाई ठिक लागेका पात्रहरूको मुद्दा फिर्ता गरेर कानुनी राज्यको जुन धज्जी उडाइन्थ्यो अहिले पनि त्यो ढङ्गको स्थिति दोहोरियो। आम सर्वसाधारणले चाहिँ कानुनको डन्डादेखि डराउनु पर्ने, तर शक्तिशालीहरूलाई यसरी चाहिँ उन्मुक्ति दिने यो प्रथाले चाहिँ हाम्रो राजनीति संस्कार, हाम्रो राजनीति जीवन प्रणालीहरूमा के असर गर्छ? यहाँ आफै एकजना दलसँग आबद्ध नेता पनि हुनुहुन्छ, यसलाई कसरी बुझ्ने सर?
सबैलाई कानुनले शासन गर्छ, तर कानुनलाई बलियारले शासन गर्छन् भन्ने एउटा मान्यता छ।
हजुर।
त्यो बलियारले कानुनमाथि शासन गर्ने जुन व्यवस्था छ त्यसका विरुद्धको आवाज हामीले निरन्तर उठाउँदै आयौँ। हामी लोकतन्त्रका लागि लडेको, लोकतान्त्रिक शासन व्यवस्थाका लागि लडेको भन्नेको मतलब के हो भने कानुनका नजरमा सबै बराबर भन्ने हो।
हजुर।
तर कानुन चाहिँ सानालाई लाग्ने, होचालाई घोचो भने जस्तो सानाहरूलाई चाहिँ कानुन लाग्ने, तर ठुलाले चाहिँ कानुनमाथि नै शासन गर्ने जे परिपाटी भन्दै आएको छ।
हजुर।
त्यो कुरा चाहिँ पछिल्लो अहिलेको जेनजी सरकारसम्म आइपुग्दा पनि त्यो कुरा देखिएको छ र यो कुरा चाहिँ नि ले कानुनी शासनको, कानुनी व्यवस्थाको र कानुनी सर्वोच्चताको चाहिँ धज्जी उडाएको छ। यो हिजोकाले गरेका हुन् या आजकाले गरेका हुन्, जुनसुकै चिन्हका नाममा, बातका नाममा, पार्टीका नाममा, व्यवस्थाका नाममा गरिएको कुरा होस्, कानुनी सर्वोच्चताका, कानुनका नजरमा सबै बराबर हुनुपर्छ भन्ने जे सन्दर्भ छ त्यसको भन्दा दायाँ बायाँ गरिएका कुरा सबै बेठिक हुन् र जोडसँग तपाईँको मिडिया मार्फत म भन्छु यो सबै कुरा बेठिक हुन् र यी सबै मुर्दाबाद।
हजुर। हजुर। जस्तै अब चुनाव हुने नहुने एउटा कुरा त छ, तर पनि चुनावी सरगर्मी चढिरहेको बेलामा अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने धरोटीमा रिहा भए पनि विचाराधीन मुद्दा भएका व्यक्ति हुन् र उनको जुन विचाराधीन मुद्दा जे छ यो सङ्गठित अपराध सहितका थुप्रै मुद्दाहरू त्यो चाहिँ फिर्ता गर्ने भन्ने र जुन सरकारले निर्णय गर्यो, यसको राजनीतिक स्वार्थ र यसको राजनीतिक कनेक्सन कहाँसम्म गएर जोडिएको हुनसक्छ, या यसलाई कसरी विश्लेषण गर्नुहुन्छ राजनीतिक कोणबाट?
मान्छेहरूलाई यी सबै सन्दर्भलाई हामीले डट–कनेक्ट गरेर हेर्नुपर्छ।
हजुर।
हिजोदेखि आजसम्मका रवि लामिछानेका गतिविधिमा डट–कनेक्ट गर्दै हामीले चाहिँ विश्लेषण गर्नुपर्छ भन्ने कुरा म तपाईँ मार्फत म राख्न चाहन्छु।
हजुर।
हिजो चाहिँ नि जेनजी आन्दोलनमा उनका पार्टीका कार्यकर्ताहरूको संलग्नता अलिक ज्यादा, अनि के भन्छ जेल तोडेर आफू भाग्ने र धेरै अपराधीलाई भगाउने कुरा, फेरि जेल फर्किने कुरा, अनि त्यसपछि के के मिलाएर जेलबाट निस्किने कुरा, अनि अहिले आएर चाहिँ के हो त भन्दाखेरि यो सरकारले उनलाई उन्मुक्ति दिने कुरा, यी सबै कुराले के हो त भन्दा यो देशमा मान्छेहरूले प्रश्नहरू गरिरहेका छन्। रवि लामिछानेमाथि अनगिन्ती प्रश्नहरू छन्। उनी चाहिँ उनको पार्टी, उनको झन्डा, उनको चिन्ह चाहिँ अर्कै देशको, मूलत अमेरिकाको कुनै पार्टीसँग मिल्ने, अमेरिकाको कुनै चिन्हसँग मिल्ने भनेर मान्छेहरूले कलर समेत मिल्लो भनेर भन्दै गर्दा र उनीहरूले चाहिँ नि जे निलो क्रान्तिको कुरा गर्दै गर्दा त्यो अन्तको कुरा चाहिँ नि यहाँ उनीहरूले जे गर्दै थिए त्यसले यसको डट–कनेक्ट हामी जेनजी आन्दोलन, त्यसको इन्फ्लुएन्स, त्यसमा चाहिँ नि विभिन्न एजेन्सी, डिप स्टेटवालाहरूको एजेन्सीवालाहरूको इन्भल्भमेन्ट र त्यसका चाहिँ नि कुनै न कुनै हिसाबले मुखरर पात्र चाहिँ फेरि पनि रवि हुन्, बालेन हुन्, त्यसपछि आएर सुदन गुरुङहरू हुन् भनेर मान्छेले भन्दै गर्दा र यी सन्दर्भहरू उनीहरूकै पहल र प्रयत्नबाट अहिलेको नागरिक सरकारका नाममा चाहिने जे सरकार यो बुख्याचा सरकार छ, यो बुख्याचा सरकारले उनीहरूकै कर्म धर्म निभाइदियो भनेपछि यो चाहिँ काहीँ न काहीँबाट चाहिँ परिचालित थियो भन्ने कुरा यो डट–कनेक्ट गर्दाखेरि थप मान्छेहरूले जे कुरा भन्दै थिए त्यो कुरालाई चाहिँ नि प्रमाणित गरेको छ भन्ने कुरा चाहिँ यो डिसिजनले, यो महान्यायाधिवक्ताको डिसिजनले चाहिँ नि प्रमाणित भएको छ।
हजुर। भनेपछि पौडेलजी, जस्तै अब यहाँले अघि भने जस्तै डिप स्टेटको कुरा होस् अर्थात् पावर इलाइटका कुरा होस् होइन, यो पावर इलाइटहरूकै यो चक्रव्यूहमा चाहिँ यो राज्य परिरहेको छ र त्यसका पर्दामा देखिएका पात्रहरू मात्रै हुन् भनेर भन्न खोज्नु भएको हो कि अर्थात् के हो, अलि बुझिने गरी अझै मैले यहाँसँग जिज्ञासा राखेँ।
तपाईँलाई बुझिने गरी, बुझिने भाषामा म के कुरा राखौँ भने अहिले नेपालमा जे परिस्थिति आइलाग्यो त्यसमा हाम्रो अकर्मण्यता, हाम्रो बेथिति, हामीले गरेका गलत कामका कारणहरू त होलान्, तर मूल चिज त्यसैलाई टेकेर यो देशलाई अस्थिर बनाउने कुरा, यो देशलाई चाहिँ सधैँ अस्थिर, आज मात्रै होइन सधैँ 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 अस्थिर बनाउने र त्यहाँ खेलिरहने कुरा चाहिँ एउटा डिप स्टेटको प्लान अन्तर्गतको कुरा हो।
हजुर। हजुर
र यसमा चाहिँ नि के हो भने डिप स्टेट र विभिन्न एजेन्सीहरूको यसमा इन्भल्भमेन्ट छ भन्ने कुरा चाहिँ नि प्रष्टसँग ढुक्कसँग हामी भन्न सक्छौँ।
हजुर हजुर पौडेल जी, खास गरी अब यहाँले अघि सन्दर्भ जोडेको जस्तै अब सुदन गुरुङ सामान्य एउटा एनजिओ कर्मी बाहेक उनको चाहिँ हैसियत त्यस्तो केही पनि देखिन्न, तथापि अहिलेको सरकारको पर्दापछिबाटको उनी चाहिँ एक ढङ्गले रिमोट कन्ट्रोलर जस्तो देखिन्छन्।
तथ्यहरू त्यही भन्छन्।
यो यहाँहरूले भन्दै आएको जस्तै यो कतैको डिजाइन अर्थात् कतैको चाहिँ एजेन्सीको रूपमा खेलिरहेको पात्र हुन् भनेर हामीले आशंका गर्दाखेरि कति वस्तुवादी हुन्छ अर्थात् कति नजिक पुगिन्छ?
मेरा मित्र, तपाईँ ढुक्कसँग के हो भने मेरो भाइ मात्रै होइन, मेरो छोरोको उमेरको मान्छे भन्दा पनि हुन्छ मैले त सुदनलाई, तर सुदनलाई चाहिँ नि अरू असङ्ख्य युवाहरू छन्, यो आन्दोलनमा पनि धेरै युवाहरू लागे, तर सुदनसँग मात्रै त्यो के शक्ति हो?
हजुर हजुर हजुर
सुदनले हिजो आर्मीलाई फोन गरेर थर्काएको कुरादेखि कनेक्ट गर्दै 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 आजसम्म आउँदाखेरि हिजो पानी त्यो 23 गतेको आन्दोलनमा पानी बाँड्न गएका मानिस आज आएर यति कसरी शक्तिशाली बने? यसले के देखाउँछ त भन्दा यो काहीँ न काहीँ कनेक्सन छ। उनी त मात्रै किरी मात्रै हुन्, उनलेमा त देखिन्छ मात्रै, तर रिमोट अन्तै छ, अर्कैले थिचिन्छ, उनी त कुद्छन् मात्रै।
हजुर
त्यो भएको कारणले के हो भने कसै न कसैले उनलाई शक्ति दिएको छ, कसैको शक्ति उनको आँगमा चढिरहेको छ भनौँ न, र यो सबै चाहिँ अरूकै ब्याकअपमा भएको छ भन्ने कुरा चाहिँ हामीले सामान्य विश्लेषण गर्न चाहिँ सक्छौँ। अरू भोलि तथ्यहरू अझै उजागर हुँदै जालान् समय कालक्रममा, तर हामी सामान्य रूपमा चाहिँ उनी परिचालित छन् भन्ने कुरा हामी भन्न सक्छौँ। उनीलाई थाहा नभइकन पनि उनी परिचालित भइरहेको हुन सक्छन्। गजब कुरा त के छ भने सुदनलाई नै कति थाहा छ, थाहा छैन, थाहा छैन, तर उनी परिचालित पात्र हुन् भन्ने कुरा चाहिँ हामीले पनि देखिरहेछौँ।
हजुर। जस्तै अब यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा अब कुलमानजी त त्यहाँ हुनुहुन्न, उहाँ त्यहाँबाट बाहिरिनु भयो, तथापि चाहिँ कुलमानलाई समाएर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गराएर उपसभापतिसम्म बनाउन सक्ने एउटा एनजिओको अगुवाले यो खालको हैसियत चाहिँ निर्माण गर्न सक्ने अनि बालेन र रवि अनि कुलमानहरूलाई ल तिमीहरूसँगै हुनुपर्छ भनेर चाहिँ देखाउन सक्ने त्यो तागत पक्कै पनि यो त हामीले सोचेको भन्दा अझै धेरै गहिरो छ, अर्थात् अझै यसको रहस्य अझै अदृश्य छ भनेर भन्यो भने।
होइन, त्यो त तपाईँ तथ्यहरूले नै त्यही कुरा बताइरहेछ नि, होइन?
हजुर
उनी मात्रै जेन्जी त छैनन्, उनी मात्रै युवा त होइनन्, तर उनले किन यसो गरेर अरूले किन पत्याइदिए? गरेर मात्रै पत्याउनु पर्यो नि त, किन पत्याए? यसको मतलब के हो भने पत्याउनका लागि पनि त केही न केही तथ्यहरू चाहिन्छन्, आधारहरू चाहिन्छन्। यी सबै कुराले हामी के भन्न सक्छौँ भने यो चाहिँ काहीँ न काहीँका हुने पात्र हुन् र अरूले लगाएको काम उनले गरिरहेका छन् भन्ने कुरा सहजै अनुमान गर्न नाङ्गो आँखाले धेरै विश्लेषण नगरिकन जियोपोलिटिक्स नबुझ्ने मानिसहरूले पनि सामान्य अनुमान गर्न सक्दैन र भने।
हजुर हजुर रमेशजी, जस्तै अब यहाँनिर मैले फेरि जोडेँ, जस्तै अब यो यही पुस महिनाको लगभग 3 गते हो क्या, त्यस दिन चाहिँ रविजी रिहाई भएको आज कति भयो? लगभग चाहिँ 27-28 दिन भयो। 27-28 दिनमा मुलुकको राजनीतिका चित्र र प्रवृत्तिहरू धेरै अदल बदल भए र अन्ततः अब रविकै जुन मुद्दा थियो त्यो पनि सरकारले फिर्ता लिने निर्णयसम्म पुग्यो। यो चाहिँ एउटा स्वाभाविक प्रक्रियाहरू थियो या सुनियोजित तरिकाले यो ढङ्गले चाहिँ खेल खेलिएको छ?
यस्तो छ, रविलाई राजनीतिक रूपमा पूर्वाग्रह थियो कि थिएन, होइन?
हजुर
त्यो छलफल होला। म भन्छु पूर्वाग्रह थिएन, अर्काले पूर्वाग्रह थियो भन्ला, तर निरूपण, त्यसको निरूपण अदालतमा पुगेको थियो।
हजुर
उनलाई लागेका सबै आरोपहरू अदालतमा थिए, मुद्दाहरू अदालतमा थिए। त्यो भएपछि निरूपण त यो न्यायपालिकाले गर्नु पर्थ्यो नि, तर कार्यपालिका यी सबै विषय निरूपण गर्ने ठाउँमा आइपुग्यो र यो चाहिँ नि सरकारको प्रमुख सल्लाहकार भनौँ या महान्यायाधिवक्ताको माध्यमबाट यी मुद्दाहरू फिर्ता लिने काम भयो। यसले मैले तपाईँलाई सुरुमै भने अहिले चाहिँ सक्नेहरूले, बलियाहरूले नसक्नेहरूलाई या कानुनमाथि शक्तिशालीहरूले कानुनमाथि शासन गर्छन्, कानुनले सबैलाई शासन गर्छ तर बलियाले कानुनलाई नै शासन गर्छन् भन्ने कुरा चाहिँ नि यसले पुष्टि गरेको छ र पुनश्च त्यो कुरा चाहिँ प्रमाणित भएको छ।
हजुर
जसरी तपाईँ देख्नुहुन्छ नि, अमेरिकाले चाहिँ नि भेनेजुएलाको राष्ट्रपति मदुरोलाई एउटा स्वतन्त्र देशको सार्वभौम देशको राष्ट्रपतिलाई, निर्वाचित राष्ट्रपतिलाई उसले चाहिँ नि किडन्याप गरेर अपहरण गरेर लिएर गयो नि।
हजुर
त्यो भनेपछि उसले चाहिँ अन्त अन्त पनि थ्रेट गरिरहेछ नि।
हजुर
उसले संयुक्त राष्ट्रसङ्घका 60-64वटा एजेन्सीबाट हामी निस्क्यौँ अब यो भन्ने कुरा गर्दैछ नि। उसले चाहिँ नि के भन्दैछ ट्रम्पले भने मलाई यो अन्तर्राष्ट्रिय कानुन लाग्दैन भन्दैछ नि। के हो त भन्दा ऊ अहिले महाशक्ति हो।
हजुर
दुनियाँमा महाशक्तिहरूले के हो त भन्दाखेरि तिमीहरू कोही होइनौ, म हुँ र मलाई नियन्त्रण गर्ने कुनै यो धरतीमा कुनै कानुन छैनन्। मेरो दिमागले जति नियन्त्रण गर्छ, मेरो विवेकले जति नियन्त्रण गर्छ, यो गर्ने मलाई मेरो विवेकले मात्रै हो भनेर जसरी भन्दैछ यो विश्व व्यवस्थामा जसरी अमेरिकाले दुनियाँमा भन्दैछ, ठिक त्यही तरहले के हो भने नेपालको राजनीतिमा पनि बलियाहरूले कमजोरहरूलाई कानुनमाथि नि, यो कानुन मेरा लागि होइन तिमीहरूका लागि हो, तर मेरो विवेकले जे भन्छ म त्यही गर्छु भन्ने तहबाट यो चाहिँ यहाँ पनि भइरहेको छ। र अहिले रविजीको पछिल्लो प्रकरण पनि त्यसैको एउटा पटाक्षेप हो भन्ने मेरो चाहिँ बुझाइ छ। यो विश्व व्यवस्थामा होस्, नेपालभित्र होस्, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर हजुर
सक्नेले जे पनि गर्दा हुन्छ भन्ने कुरा त्यसका विरोधी हो नि त।
हजुर
हामी त सबैका लागि बराबर, मान्छे बराबर हुनुपर्छ, कानुन सबैका लागि हुनुपर्छ भनेर जे कुरा भन्दै आयौँ, गर्दै आयौँ, झन्डा उठाउँदै आयौँ, चिच्याउँदै आयौँ, बोल्दै आयौँ र तपाईँहरू हामी सबै बोल्यौँ।
हजुर
तर न त विश्व व्यवस्थामा त्यो स्थिति देखिरहेको छु मैले, न त नेपालको राजनीतिमा। कमसेकम नेपालमा चाहिँ त्यसो नगरौँ न त, कानुनका लागि सबै बराबर भनेको, तर त्यस्तो त भएन। कानुनका नजरमा सबै बराबर भन्ने त भएन। यहाँ पनि बलियाले जे गर्दा पनि हुने, दुब्लाले शासित भइराख्नु पर्ने, दुब्लाले अन्याय सहिराख्नु पर्ने, दुब्लाले अत्याचार सहिराख्नु पर्ने भन्ने परिस्थिति भयो।
हजुर
त्यो यही कुरा पनि के हो भने रवि लामिछानेजीलाई लागेका सबै मुद्दाहरू अदालतले निरूपण गरिदिन सक्थ्यो नि त, अदालतले फैसला गर्थ्यो होला। त्यो तपाईँ यसो कल्पना गर्नुहोस् र त्यो मलाई लागेको हुन्थ्यो भने त्यो मुद्दा म माथि ती मुद्दाहरू हुन्थ्यो भने आज के महान्यायाधिवक्ताले यो यसै गर्थ्यो होला त?
हजुर
यसै गरी चाहिँ नि जसरी रविजीलाई छोडिदियो त्यसरी छोडिदिन्थ्यो होला त?
हजुर।
Is it possible? यो सम्भव थियो? एक गरिब एउटा खालि खुट्टा चप्पल लाउन नसक्ने मान्छे या असनमा ठेला चलाएर या रिक्सा चलाएर, तराईमा रिक्सा चलाएर जीवन गुजारा गर्ने मान्छे, भारी बोकेर गुजारा गर्ने मान्छे, एउटा गरिबको चाहिँ नि आज त्यो स्थिति हुन्थ्यो भने त्यो हुन्थ्यो होला त? महान्यायाधिवक्ताले मुद्दा फिर्ता लिँदैन्थ्यो होला त? नो, नेभर लिँदैन्थ्यो। किन? किनकि त्यो कानुनले चाहिँ नि उसमाथि शासन गरेको छ। तर कानुनमाथि शासन गर्ने स्थिति बन्यो नि त। त्यो भएको कारणले के हो भने कानुनलाई शासन गर्ने यो प्रवृत्ति मुर्दाबाद र यो अन्त्य नगरुन्जेलसम्म जनताका दिन आउँदैनन्, तपाईँ हाम्रो दिन आउँदैन। कानुनको सर्वोच्चता कायम गरौँ, सुशासन कायम गरौँ। जे हामीले भन्यौँ, चिच्यायौँ, जहाँसुकै उभिएर चिच्यायौँ, त्यो कुरा अझै जोडसँग चिच्याउनु पर्ने दिन आयो यो घटनाले भन्ने लाग्छ मित्र मलाई चाहिँ।